लाग्दैछ सूर्यग्रहण 2081 साल चैत महिना 16 गते शनिबारको दिन लाग्दैछ। एकदमै ठुलो 500 वर्षपछि लाग्दैछ यो सूर्यग्रहण। यो सूर्यग्रहण चाहिँ दिनमा लाग्ने रहेको छ। यसै गरेर यो दिन चाहिँ शनिबार रहेको छ। कुन कुन राशिले कस्तो कस्तो प्रभाव पर्दछ त जानौँ आज विस्तारमा। 8 राशिलाई कष्ट सङ्कट हुनेछ भने 4 राशिलाई चाहिँ शुभ रहेको छ। जानौँ अब विस्तारपूर्वक। नमस्कार, जय शम्भो, राधे राधे। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। 2081 साल चैत्र महिनाको 16 गतेको दिन चाहिँ लाग्ने ग्रहण के रहेको छ, कुन कुन देशमा लाग्दछ, नेपालमा कस्तो प्रभाव पर्दछ, कुन राशिका जातकलाई कस्तो कस्तो खालको प्रभाव पर्दछ त लगायतका सम्पूर्ण जानकारी सहित म हजुरहरूको सामु उपस्थित भइसकेको छु। आजको विशेष गरेर सूर्यग्रहण चाहिँ कति समयमा लाग्दछ त, कुन राशिका जातकहरूलाई कस्तो कस्तो प्रभाव पर्दछ त, कसरी हेर्ने हामीले, कुन राशिका जातकले हेर्नै हुँदैन र कुन राशिका जातक तथा जातिकाले हेर्दाखेरि चाहिँ राम्रो प्रभाव पर्दछ त लगायतका सम्पूर्ण जानकारी म हजुरहरू सामु बताउने नै छु। यसै गरेर औँसीको दिनमा हजुरले गर्नै नहुने काम पनि रहेका छन्। त्यो दिनमा चाहिँ यी राशि भएका जातकहरूले चाहिँ यो काम गर्दै नगर्नु राम्रो होला। यी 4 राशिलाई चाहिँ शुभ हुनेछ भने 8 राशिलाई चाहिँ निकै अति कष्ट हुन सक्नेछ भन्नेले चन्द्रग्रहण लागेको दिनमा चाहिँ हजुरले यस्तो गर्नुभयो भने चाहिँ हजुरलाई सम्झिनुहोस् जीवनमा एकदमै कष्ट आउनेछ। रोग, बाधा, पीडा, स्त्री लगायतका सम्पूर्ण कुराहरूमा चाहिँ हजुरलाई सङ्कष्ट भ्याउनु पर्ने हुनसक्छ। यसै गरेर यी राशि भएका जातक तथा जातिकाहरूका लागि कस्तो कस्तो रहेको छ त जानौँ। अब सुरु गरौँ मेष राशिबाट। मेष राशि भएका जातक तथा जातिकाको लागि चाहिँ कस्तो प्रभाव पार्दछ त सूर्यग्रहणले? उक्त 2081 साल चैत्र महिनाको 16 गते शनिबारको दिन लाग्ने चन्द्र सूर्यग्रहणको कारणले गर्दा चाहिँ मेष राशिका जातक तथा जातिकालाई कस्तो प्रभाव पर्दछ त जानौँ। अब मेष राशिका जातक तथा जातिकाको लागि चाहिँ व्यय हुने रहेको छ। यसै गरेर खर्चमा वृद्धि हुने रहेको छ भने खर्च हानि हुने रहेको छ, व्यय पनि हुने रहेको छ। मेष राशिका जातक तथा जातिकाको लागि भने हजुरहरूले सकेसम्म सूर्य त्यतिखेर चाहिँ नदेख्दै राम्रो होला, सूर्यतिर नहेर्दै राम्रो होला, हजुरले उसलाई चाहिँ भुलेकै राम्रो होला। यसै गरेर अब वृष राशिको जातक तथा जातिकाको लागि के रहेको छ त जानौँ। यसै 2081 साल चैत महिना 16 गते शनिबारको दिन लाग्ने यस सूर्यग्रहणले चाहिँ वृष राशिका जातक तथा जातिकाको लागि कस्तो प्रभाव पार्दछ त जानौँ। अब वृष राशिका जातक तथा जातिकाको लागि चाहिँ सूर्यग्रहणले लाभ प्रदान गर्दछ। सूर्यग्रहण हेर्नुभयो भने चाहिँ अथवा सूर्यग्रहण हजुरले देख्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ, लाभ हुनेछ, उन्नति प्रगति हुनेछ, बिजनेस व्यवसायमा पनि राम्रो हुनेछ भन्ने हजुरले सोचे आँटेका ताकेका कामहरू पनि बन्नेछन् सूर्यग्रहण लागिसकेपछि 2081 साल चैत महिना 15 गतेको दिन। यसै गरेर 16 गतेको दिन। यसै गरेर अब सुरु गरौँ मिथुन राशिका जातक तथा जातिकाको लागि चाहिँ कस्तो पर्दछ त, कस्तो प्रभाव पर्दछ त मिथुन राशिका जातक तथा जातिकालाई। मिथुन राशिका जातक तथा जातिकाको लागि चाहिँ 2081 साल चैत महिना 16 गतेको दिन लाग्ने सूर्यग्रहणले चाहिँ सुख प्राप्त गर्नेछ। हर कुरामा सुख, रोकिएका काम बन्नेछन्, बिजनेस व्यवसायमा पनि राम्रो हुनेछ, सुख हुनेछ, आनन्द प्राप्ति हुनेछ, मन शान्त रहनेछ। मिथुन राशिका जातक तथा जातिकाको लागि खुसी मिल्नेछ, हरेक क्षेत्रमा सफलता पाइनेछ मिथुन राशिका जातक तथा जातिकाको लागि उक्त सूर्यग्रहणको कारणले गर्दाखेरि। यसै गरेर अब रहेको छ कर्कट राशि। कर्कट राशिका जातक तथा जातिकाको लागि यस सूर्यग्रहणले चाहिँ कस्तो प्रभाव पार्दछ त जानौँ विस्तारपूर्वक। कर्कट राशिका जातक तथा जातिकाको लागि चाहिँ मानको नाश हुनेछ, आफैमा धोका पाइनेछ। यसै गरेर हजुरको धेरै बोल्ने बानी थियो भनेपछि उक्त सूर्यग्रहणको कारणले गर्दाखेरि चाहिँ मानको नाश हुनेछ। हजुरले सावधान भएर बोल्नुपर्ने हुनसक्छ। हजुरको व्यापार व्यवसायमा पनि घाटा लाग्ने हुनसक्छ। यसै गरेर दोस्रो व्यक्तिले चाहिँ हजुरलाई अलि तुच्छ स्वभाव गर्न पनि सक्छ।
नआत्तिएर धैर्यपूर्वक राम्रोसँगले काम गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। कर्कट राशिका जातक तथा जातिकाले चाहिँ 2081 साल चैत 16 गते लाग्ने सूर्यग्रहणको दिनमा चाहिँ। यसै गरेर अब सुरु गरौँ सिंह राशि। सिंह राशिका जातक तथा जातिकाको लागि कस्तो प्रभाव पर्दछ त 2081 साल चैत महिना 16 गते शनिबारको दिन लाग्ने सूर्यग्रहणको प्रभावले कस्तो प्रभाव पर्दछ त सिंह राशिका जातक तथा जातिकाको लागि? सिंह राशिका जातक तथा जातिकाको लागि चाहिँ अति कष्ट हुने सम्भावना देखिन्छ। सूर्यग्रहणको प्रभावले गर्दाखेरि शारीरिक कष्ट, मानसिक कष्ट पनि हुने रहेको छ। हजुरको शरीरमा पनि स्वास्थ्यमा खटबड आउन सक्छ भने मानसिक चिन्ता बढ्न पनि सक्छ। रोकिएका कामहरू रोकिन सक्छन्, सफल नभइन सक्छ। आँटे ताकेका काम पनि अलि ढिलो सुस्ती हुन सक्ने सम्भावना पनि हुन्छ। सिंह राशिका जातक तथा जातिकाको लागि 2081 साल चैत महिना 16 गते लाग्ने सूर्यग्रहणको प्रभावले गर्दाखेरि। यसै गरेर अब सुरु गरौँ कन्या राशि। कन्या राशिका जातक तथा जातिकाको लागि चाहिँ कस्तो रहेको छ सूर्यग्रहणको प्रभाव? यसै मिति 2081 साल चैत महिना 16 गते शनिबारको दिन लाग्ने सूर्यग्रहणले चाहिँ कस्तो प्रभाव पार्दछ त चन्द्र कन्या राशिका जातक तथा जातिकाको लागि? अब जानौँ। स्त्री पीडा हुनेछ महोदय। स्त्री पीडा अर्थात् हजुरले चाहिँ स्त्री जातबाट चाहिँ अलि पीडा पाउन सक्नुहुनेछ। उनीहरूबाट चाहिँ अलि सचेत भएर बस्नु नै हजुरको लागि राम्रो हुनेछ चन्द्रग्रहण सूर्यग्रहण लागेको दिन हजुरले। यसै गरेर कन्या राशिका लागि स्त्री पीडा थियो भने अब तुला राशिका जातक तथा जातिकाको लागि कस्तो रहेको छ त जानौँ अब विस्तारपूर्वक। तुला राशिका जातक तथा जातिकाको लागि सौख्यमको योग रहेको छ भने मनका इच्छा चाहनाहरू पुरा हुने, रोकिएका कामहरू बन्ने, व्यापार व्यवसायमा पनि राम्रो उन्नति प्रगति हुने, पारिवारिक सुखमा पनि राम्रो हुनेछ। यदि हजुरले पारिवारिक सुखको कमी भइरहेको थियो, माता पिताको पनि अलि खटबट भइरहेको थियो सम्बन्धमा भने पनि राम्रो हुनेछ। अब यसै मिति 2081 साल चैत्र महिना 16 गतेको दिनबाट चाहिँ राम्रो हुनेछ तुला राशिका जातक तथा जातिकाको लागि। यसै गरेर अब रहेको छ वृश्चिक राशिका जातक तथा जातिकाको लागि कस्तो हुन्छ त सूर्यग्रहण लाग्दाखेरि? वृश्चिक राशिका जातक तथा जातिकाको लागि चाहिँ चिन्ता बढ्ने देखिन्छ। चिन्ता चाहिँ एकदमै बढ्नेछ, हर क्षेत्रमा चिन्ता बढ्नेछ। मानसिक चिन्ता, शारीरिक चिन्ता, व्यावसायिक चिन्ता, विद्यार्थी हुनुहुन्छ भने अध्ययन अध्यापन सम्बन्धी चिन्ता पनि बढ्न सक्छ 2081 साल चैत महिना 16 गतेको दिन लाग्ने सूर्यग्रहणको कारणले गर्दाखेरि। यसै गरेर अब रहेको छ धनु राशि। धनु राशिका जातक तथा जातिकाको लागि कस्तो खालको प्रभाव पर्दछ त 2081 साल चैत महिना 16 गते शनिबारको दिन लाग्ने उक्त सूर्यग्रहणको कारणले गर्दाखेरि? कार्यमा असफल भएला। हजुरले कुनै कार्य गर्न लाग्नुभएको थियो, कार्य गर्न आँट्नु भएको थियो भने उक्त कार्यमा चाहिँ असफल भएला। सकेसम्म हजुरले चाहिँ त्यो दिन त्यो कार्य कुनै पनि शुभ कार्य नगर्दै राम्रो होला धनु राशिका जातक तथा जातिकाहरूले। यसै गरेर अब रहेको छ मकर राशि। मकर राशिका जातक तथा जातिकाको लागि भने यसै गरेर श्री प्राप्तिको योग रहेको छ, लक्ष्मी प्राप्तिको योग रहेको छ। हजुरले चाहिँ अवश्य पनि उक्त शनिबारको दिन उक्त सूर्यग्रहण लाग्ने दिनमा चाहिँ हजुरले ओम श्रीम ऐम श्रीम लक्ष्मी नमः, ओम लक्ष्मी माताभ्यो नमः यो मन्त्रको हजुरले जप गर्नुभयो भने एकदमै राम्रो हुनेछ, लक्ष्मीको कृपा हुनेछ, श्री प्राप्ति हुनेछ। हजुरलाई चाहिँ मकर राशिको जातक तथा जातिकाको लागि भने यो मन्त्रको हजुरले जप गर्नुभयो भने अथवा लक्ष्मी माताको स्मरण गर्नुभयो भने चाहिँ एकदमै धनको वर्षा हुनेछ हजुरलाई मकर राशिका जातक तथा जातिकाको लागि। यसै गरेर अब सुरु गरौँ कुम्भ राशिका जातक तथा जातिकाको लागि उक्त सूर्यग्रहणले चाहिँ कस्तो प्रभाव पर्दछ त चैतको 16 गतेको दिन लाग्ने सूर्यग्रहणले कस्तो प्रभाव पर्दछ त कुम्भ राशिका जातक तथा जातिकाको लागि? यसै गरेर कुम्भ राशिका जातक तथा जातिकाको लागि क्षतिको योग बनाउँछ। क्षति हरेक क्षेत्रमा चाहिँ क्षति हुन सक्छ। हजुरले कुनै काम गर्न थाल्नुभएको थियो, थालनी गर्नुभएको थियो भने उक्त काममा चाहिँ क्षति हुन सक्छ। हजुरले उक्त समयमा चाहिँ त्यो काम नगरेकै राम्रो होला। यसै गरेर अब रहेको छ अन्तिम राशि अथवा मीन राशि। मीन राशिका जातक तथा जातिकाको लागि 2081 साल चैत महिना 16 गते शनिबारको दिनमा लाग्ने सूर्य ग्रहणले चाहिँ कस्तो प्रभाव पार्दछ त, के कस्ता कार्यहरू गर्ने भनेर। यसै गरेर धेरै नै घात गर्ने रहेको छ मीन राशिका जातक तथा जातिकाको लागि सूर्य ग्रहणले। यसै गरेर धेरै अशुभ असहज रहनुहुनेछ, अशुभ समय रहेको छ, सजग रहनु नै हजुरको लागि राम्रो होला। यसै गरेर सूर्यग्रहण चाहिँ मीन राशिमा लाग्ने रहेका छन् महोदय। यसै गरेर हजुरले चाहिँ सूर्यग्रहणका कुन राशिका जातक तथा जातिकाको लागि कस्तो कस्तो प्रभाव पर्दछ त जानिसक्नु भएको छ। अब सूर्यग्रहण चाहिँ कति बजेदेखि कति बजेसम्म लाग्छ, यसै गरेर कस्तो अवस्था रहेको छ, नेपालमा कसरी लाग्छ अथवा नेपालमा देखिन्छ या देखिँदैन जानौँ। अब सूर्यग्रहण चाहिँ नेपालको समय चाहिँ बिहान 2:35 सूतक लाग्नेछ भने दिउँसो 2:35 सुरु हुनेछ नेपाली समय। यसै गरेर 55 देशहरूमा देखिनेछ यस सूर्यग्रहण। यसै गरेर 4:30 चाहिँ ग्रहण मध्यम रहनेछ। यसै गरेर साँझ 6:28 बजेपछि चाहिँ सकिनेछ सूर्यग्रहण। उक्त सूक्तबाट सकिनेछ, सूतकबाट सकिनेछ सूर्यग्रहण। 6:28सम्म रहनेछ सूर्यग्रहण। उक्त सूर्यग्रहणको बेलामा चाहिँ हजुरले कुनै पनि देवी या देवताको, हजुरलाई हजुरका इष्टदेवको हुनुहुन्छ, हजुरका मनपर्ने देवको हुनुहुन्छ, हजुरका कुलदेवको हुनुहुन्छ, कुनै पनि देवी या देवताको हजुरले आराधना गर्नुभयो भने एकदमै राम्रो हुनेछ। उक्त समयमा चाहिँ हजुरले सकेसम्म एकचित्त भएर राम्रो गरेर कुनै पनि देवी देवतालाई स्मरण गर्नुभयो, उक्त देवी देवताको मन्त्रहरू जप पाठ ध्यान गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। उक्त मन्त्रको हजुरलाई पूर्ण प्रभाव पर्नेछ, राम्रो सकारात्मकता आउनेछ भने हजुरले चाहिँ उक्त समयमा चाहिँ सकेसम्म हजुरले कुनै न कुनै भगवानको, आफूलाई मनपर्ने इष्टदेवको, कुलदेवको, सम्पूर्ण कुन कुन देवी देवता हजुरलाई मनपर्छ उहाँको हजुरले आराधना गर्नुभयो, कीर्तन गर्नुभयो, भजन गर्नुभयो भने एकदमै राम्रो हुनेछ। हजुरले चाहिँ ग्रहणको समयमा कुनै पनि भोजन नगर्नुहोला। ग्रहणको समयमा शयन गर्नु, भोजन गर्नु पनि अशुभ मानिएको छ। हजुरले चाहिँ यसै गरेर के के अब ग्रहण सकेपछि के गर्ने त भनेर सोच्नुभएको होला। ग्रहण सकिएपछि चाहिँ सूतक सकिसकेपछि चाहिँ 6:28 पछि चाहिँ हजुरले स्नान गरेर अथवा सक्नुहुन्छ भने स्नान गर्नुलाई यदि सकिन्न भने चाहिँ हात पाउ पखालेर हजुरले जललाई सेचन गरेर शुभ मानिनेछ। यदि त्यस्तो गर्नुभयो भने चाहिँ हजुरले सूतकबाट अम्किनु हुनेछ। यदि हजुरलाई चाहिँ उक्त ग्रहको जस्तोसुकै सकारात्मक वा नकारात्मक प्रभावहरू मलाई नपरोस् भन्ने चाहनुहुन्छ भने, नकारात्मक परिणामलाई पनि सकारात्मकतिर ल्याउन चाहनुहुन्छ भने हजुरले सूर्य ओम सुम सूर्याय नमः यो मन्त्रको जप गर्नुभयो भने पनि एकदमै राम्रो हुनेछ, हजुरलाई शुभ हुनेछ। यसै गरेर अर्को मन्त्र रहेको छ ओम आकृष्णेन रजसा व्रतमानो निवेशयन्नमृतं रतञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। यो मन्त्रको हजुरले एकचोटि मात्रै श्रवण गर्नुभयो भने अथवा एकचोटि मात्रै सुन्नुभयो भने अथवा आफैले पढ्नुभयो भने पनि एकदमै राम्रो हुनेछ। हजुरको उक्त सूर्यग्रहणको कारणले गर्दाखेरि लाग्ने जुन नकारात्मक परिणाम थियो उक्त परिणामलाई पनि सकारात्मकता रूपमा परिवर्तन गर्नेछ। यसै गरेर हजुरले चाहिँ सूर्यग्रहणको दिन यी काम गर्नुभयो भने एकदमै राम्रो हुनेछ। हस्त आजको सूर्यग्रहणको प्रभाव चाहिँ हजुरहरू सामु के कस्तो थियो भनिसकेको छु। विशेष गरेर विदेशमा रहनेहरूले चाहिँ 55 देशमा लाग्नेछ। विदेशमा रहनेहरूले चाहिँ सक्नुहुन्छ भने स्नान गरेर उक्त समयमा सूतक सकिसकेपछि नेपाली समय 6:28 मिनेटपछि चाहिँ हजुरले स्नान गरेर सम्पूर्ण सूर्य भगवानलाई सम्झेर अथवा आफूलाई मनपर्ने कुन देवी देवता हुनुहुन्छ उहाँलाई सम्झेर उहाँको स्मरण गरेर हजुरले चाहिँ भोजन ग्रहण उक्त पश्चात गर्न सक्नुहुनेछ। उक्त ग्रहणको समयमा चाहिँ शयन तथा भोजनहरू सकेसम्म नगर्दै राम्रो होला। यदि नसकेको खण्डमा चाहिँ अब वृद्धलाई र बालकलाई छुट भनिएको छ, शास्त्रमा पनि भनिएको छ। हस् त, नयाँ एपिसोडमा नयाँ भिडियो नयाँ विषयवस्तुका साथ हजुरहरू सामु उपस्थित हुने छु। आजलाई जय शम्भो, राधे राधे।